विद्युतको माग धान्न नसकेपछि चितवनमा लोडसेडिङ हुने भएको छ। पश्चिम चितवन र माडी क्षेत्रमा आजदेखि 6 घण्टा विद्युत आपूर्ति अवरुद्ध हुने भएको छ। नेपाल विद्युत प्राधिकरण चनौली वितरण केन्द्रले सूचना जारी गरी विद्युतको माग बढेको जनाउँदै आजदेखि दैनिक 6 घण्टा विद्युत अनियमित हुने तालिका सार्वजनिक गरेको हो। अत्याधिक गर्मी र रोपाईँको समयमा आकाशे पानी नपरेकाले सिँचाई ग्राहकको भार बढ्न गएको भन्दै विद्युत आपूर्ति अवरुद्धको तालिका सार्वजनिक गरिएको हो। भरतपुर स्थित 132 33 केभी सब स्टेशनबाट वितरित विद्युत लाइनमा अत्याधिक लोड भएको भन्दै तीनवटा मुख्य फिडरहरूमा विद्युत आपूर्ति अवरुद्ध हुने भएको हो। प्राधिकरणका अनुसार निर्धारित समयभन्दा अगाडि नै विद्युत आपूर्ति हुन सक्नेछ। बिहान 3 घण्टा र दिउँसोदेखि साँझसम्म 3 घण्टा विद्युत आपूर्ति अवरुद्ध हुनेछ। वितरण केन्द्र चनौली अन्तर्गत नारायणी, माडी, मेघौली, विजयनगर, शुक्रनगर र जगतपुर रामपुर फिडरमा विद्युत आपूर्ति अवरुद्ध हुनेछ।